हर्क साम्पाङले एमालेका नेतालाई हान्नु हानेका छन् साथीहरू। हर्क साम्पाङले केही गरेन, हर्क साम्पाङ उफ्रिरहेका छन्, रुख चढिरहेका छन्, कराइरहेका छन्, स्ट्याटस लेखिरहेका छन्, धरानमा केही पनि गरेन हर्क साम्पाङले भन्ने एमाले नेतालाई आज हर्क साम्पाङले दरै हानेका छन् साथीहरू। के हानेका छन् भन्ने विषयमा अहिले कुराकानी हुने नै छ, तर यो सामाजिक सञ्जालमा अहिले हर्क साम्पाङले हान्ने क्रम बढिरहेको छ। रेणु दाहाललाई पनि उनले स्ट्याटस मार्फत दरै हानेका थिए, सुनिता डंगोललाई पनि उनले दरै हानेका थिए, महेश बस्नेतलाई पनि उनले स्ट्याटस मार्फत दरो हानेका थिए साथीहरू। र आज एमालेका नेता को त भन्दाखेरिमा म नाम लिन्न साथीहरू, तपाई आफै चिनिहाल्नुहुन्छ। उहाँलाई कस्तो तरिकाले हान्नु भएको छ भने आजसम्मैको सबैभन्दा खतरा हनाइ हर्क साम्पाङको उहाँलाई नै रहेको छ। र यत्रो हानिसके पछाडि उहाँले जागिर पनि दिने हुनुभएको छ। कहाँ भन्दाखेरि चाहिँ टोयलेटमा टोयलेट सफा गर्ने जागिर दिने भनेर भन्नुभएको छ मेयर हर्क साम्पाङले। हेर्नुहोस् है साथीहरू, सामाजिक सञ्जालमा हर्केले केही गरेन, हर्के रुख चढेर हिँड्छ, उफ्रेर हिँडिरहेको छ, हर्क साम्पाङ स्टन गरिरहेको छ, केही गरेको छैन। धरानलाई खानेपानी खुवाउँछु भनेर गफ दियो, तर धरानलाई खानेपानी खुवाउन सकेन, गाग्री बोकेर मन्त्रालयसम्म पुग्यो। अहिले हाम्रो नेताले खानेपानी धरानमा दिइरहेको छ भनेर बुरुक बुरुक सामाजिक सञ्जालमा उफ्रिने एमाले नेतालाई आज हर्क साम्पाङले धोबी हानेका छन् साथीहरू, धोबी हानेका छन्। के भनेका छन् भन्दाखेरि यो मान्छे को रहेछ, यसलाई कसैले देखे भेटे धरान उपमहानगरमा जागिरमा मैले राख्ने भए भनिदिनु है, साह्रै फुरफुर गर्यो यो गधाले, मेरो अफिसको टोयलेट सफा गर्ने काममा लगाउनु पर्यो भनेर मेयर हर्क साम्पाङले टोयलेट सफा गर्ने जागिरमा लगाउने 100% कुरो आयो साथीहरू। हेर्नुहोस् है साथीहरू, अब हर्क साम्पाङले रोजगार दिन्छु भनेर भनिराख्नु भएको थियो। 500 जनालाई अब रोजगार दिने भन्ने कुरामा एकजना चाहिँ उहाँलाई नै परेछ, त्यो पनि टोयलेट सफा गर्ने जागिर दिने भएछन्। हर्क साम्पाङले धोबी हाने साथीहरू, धोबी हाने। अब जनताले यहाँ धोबी माथि अर्को धोबी हानेका होलान्। यहाँ के के आएको छ कमेन्ट हेर्न लागिरहेको छु साथीहरू। अत्यन्तै भिडियो अहिलेको पछिल्लो समयमा भाइरल भिडियो हो साथीहरू। त्यसो हुनाले गर्दाखेरि यो विषयमा जनताले त त्यत्तिकै पनि अस्तिदेखि नै धोबी हानिरहेकै अवस्था थियो सामाजिक सञ्जालमा। तर हर्क साम्पाङ किन चुप्पो लाएर बसे त? रेणु दाहाललाई पनि उनले ठोकेकै हुन्, महेश बस्नेतलाई पनि उनले ठोकेकै हुन्, सुनिता डंगोललाई पनि उनले ठोकेकै हुन्। तर यी मान्छेले त्यत्रो सामाजिक सञ्जालमा हर्के उफ्रिन्छ, हर्के केही गर्दैन, हर्के रुख चढेर हिँड्छ भन्दा पनि हर्क साम्पाङले किन ठोकेनन् त यिनलाई, किन धोबी हानेनन् भनेर मान्छेले बसिरहेका थिए, कहिले धोबी हान्छन् भनेर कुरिरहेका थिए जनताले यो सामाजिक सञ्जालमा। हर्क सर तपाईँले सबैलाई धोबी हान्नुभयो, तर यो मान्छेको विषयमा किन लेख्नु भएन? महेश बस्नेतको विषयमा पनि लेख्नुभयो, सुनिता डंगोलको विषयमा पनि लेख्नुभयो, रेणु दाहालको विषयमा पनि लेख्नुभयो, तर यो मान्छेको विषयमा लेख्नु भएको छैन भनेर भनिरहेका थिए। तर आज उहाँले दनक दरै दिनुभएको छ है साथीहरू, दरो दनक दिनुभएको छ। त्यसो हुनाले अब यहाँनिर अझै जनताले कस्तो दनक दिएका छन् त्यो हेर्न लागिरहेका छौँ साथीहरू। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ तपाईँलाई के लाग्छ यो हर्क साम्पाङको पोस्ट र यी मान्छेले सामाजिक सञ्जालमा बोलेको कुराप्रति तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध सहित म लाग्छु फटाफट भिडियोतर्फ। हर्क साम्पाङ लेख्नुहुन्छ, यो मान्छे को रहेछ, यसलाई कसैले देखे भेटे धरान उपमहानगरमा जागिरमा मैले राख्ने भए भनिदिनु है, साह्रै फुरफुर गर्यो यो गधाले, मेरो अफिसको टोयलेट सफा गर्ने काममा लगाउनु पर्यो भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, फोटैबाट चिनिसक्नुभयो, नाम नलिउ साथीहरू। र चाहिँ यहाँ अब कस्तो किसिमको कमेन्ट आइरहेको छ भन्दाखेरि त यहाँ धोबी धुलाई कमेन्ट आइरहेको छ, धेरै कमेन्टहरू आइरहेको छ। सुरुमै प्रकाश राईको कमेन्ट आइरहेको छ है, हेर्नु होला साथीहरू। मेयर साहब यसलाई त जागिर दिनुभन्दा बानेर गो खाउनु पर्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर लङ्क हाङखिम लेख्नुहुन्छ, युवा नेता एमाले रामप्रसाद रिजाल हो भनेर लेखिसक्नु भएको छ। अब नामै लेखिसक्नुभयो उहाँले होइन, नाम नलिउँ भन्ने कुरो थियो, तर अब दर्शक श्रोताहरूले नै नाम लेख्न सक्नु भएपछि अब नाम त लिनु पर्यो। रामप्रसाद रिजाल हो भन्ने कुरो आयो। अब प्रेमचन्द्र साम्पाङ लेख्नुहुन्छ, अनुहार हेर्दा त काँचो गाईको गोबरमा लात हानेको जस्तो छ त भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अब हर्क साम्पाङले त धोबी हानि नै सक्नु भएको छ, अब यहाँ जनताले धोबी हानिराख्नु भएको छ। हाङजित राई लेख्नुहुन्छ, यसलाई जहाँ भेटे मार्दिन अनुरोध गरिन्छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। झमेला भन्ने आइडीबाट यो मान्छेको गफ अनुहार त मेयरको टोयलेट सफा गर्ने काम पनि सुहाउँदैन भनेर लेख्नु भएको छ। गणेश आचार्य लेख्नुहुन्छ, यो मुन्छे होइन पशु हो भन्नुभएको छ। रामदाई भन्ने आइडीबाट यो बामालेको फ्याउरो हो रे, नाम थाहा भएन है भनेर लेख्नु भएको छ। यस्तै गरेर सुस्मिता सुस्मिता भन्ने आइडीबाट हजुरको चर्पी सफा गर्ने योग्यता पनि पुग्दैन यसको मेयर साहब भन्नुभएको छ। आज चाहिँ भने रामप्रसाद रिजाल भन्ने व्यक्तिले धोबी धुलाई खाने भएका छन् है, खाइरहेका छन् है। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङले यत्रो दिन सहेर बसिरहेका थिए, आज हर्क साम्पाङले टोयलेटमा जागिर लगाइदिने कुरा गर्दै गर्दाखेरि चाहिँ त्यत्तिको पनि लायक छैन है, त्यत्तिको पनि योग्यता छैन भनेर जनताले कमेन्ट गरिरहेका छन्। अब लाक्पा भन्ने आइडीबाट अर्को कमेन्ट आइसकेको छ, पहिले यिनको दिमाग सफा गर्नुपर्छ, दिमागमा गोबर भरिएको मानव रूपी लाङ रहेछ यो भनेर लेख्नु भएको छ। डिबी राणा मगर लेख्नुहुन्छ, यिनको टोयलेट सफा गर्ने दिमाग पनि छैन हर्क सर, टोयलेट सफा गर्ने काममा पनि विदेशमा 3-4 दिन त ओरिएन्टेसन हुन्छ, लिखित मौखिक जाँच गरिन्छ, टोयलेटमा प्रयोग हुने अन्य केमिकल छन्, सेफ्टी इन्भाइरोमेन्टको कुरा छ, यी गफाडीले टोयलेट सफा गर्ने काम पनि गर्न जान्दैनन्, हर्क सरलाई यिनलाई राख्नु नराख्नु यो काममा भनेर डिबी राणा मगरले लेख्नु भएको छ। टोयलेट पनि सफा गर्न नसक्ने योग्यता भएको मान्छे भनेर जनताले कमेन्ट गरिराखेका छन् है साथीहरू। यी मान्छेले आज धोबी धुलाई खानेवाला छन् है, धोबी धुलाई खानेवाला छन्, यसरी गाली आइरहेको छ। यो गाली हेर्दाखेरि पनि विरक्त लाग्छ साथीहरू, यो किन यसरी बोलेको होला सामाजिक सञ्जालमा, के का लागि बोलेको होला भने जस्तो लाग्छ क्या साथीहरू। किनभने हर्केले केही गरेन, हर्के बुरुक बुरुक उफ्रेर हिँडिरहेको छ, रुख चढिरहेको छ, धरानमा धेरै रुखहरू छन्, रुख चढ्छ, यिनले पानी खुवाउँछु भनेर गफ दिए तर पानी खुवाउन सकेनन्, हाम्रो सरकारले चाहिँ पानी खुवाइरहेछ भनेर दिएको अभिव्यक्ति छ सामाजिक सञ्जालमा होइन, अन्तर्वार्तामा दिइरहेका छन् र आन्दोलन पनि यही कुरा बोलिरहेका छन्। यो कुरा के सोचेर बोलेका हुन् यिनले, किन बोलेका होलान्? आज यो गाली देख्दाखेरि चाहिँ साह्रै नरमाइलो लागिरहेछ है साथीहरू। यस्ता गाली खाइन्छ भन्ने कुरो थाहा हुँदा हुँदै किन यस्ता बोले होलान् भन्ने लागिरहेको छ। राजेश कार्की लेख्नुहुन्छ, लौ न मेयर साहब यति गर्नु पर्यो, यो धेरै जथाभावी बोल्ने जो कोहीलाई ढुङ्गाको भारी बोकाउनु पर्यो, स्याङ्जाबाट तपाईँको पंखा भनेर लेख्नु भएको छ। दीप राईले लेख्नुहुन्छ, अनुहार हेर्दा बाँदर जस्तो छ त भनेर लेख्नु भएको छ। अभिन लावती लेख्नुहुन्छ, यो मान्छे जुन पार्टीमा लागे पनि मान्छे बन्दैन, पार्टीको मान्छे मात्र बन्छ नि हो, त्यही पार्टीको छाउरा हो भनेर अभिन लावतीले लेख्नु भएको छ। र साथीहरू मलाई चाहिँ के लाग्छ भने उहाँको त्यो अभिव्यक्ति सुन्दाखेरि चाहिँ कुनै पनि राजनीतिक पार्टीले उनलाई मेरो कार्यकर्ता हो अथवा हाम्रो पार्टीमा संलग्न व्यक्ति हो भनेर कसैले पनि सहर्ष स्वीकार गर्ला जस्तो चाहिँ मलाई लाग्दैन। किनभने यस्ता व्यक्तिहरूलाई पार्टीमा राख्दै गर्दा पनि पार्टी बदनाम हुन्छ जस्तो चाहिँ लाग्छ है साथीहरू। किनभने यस्तो किसिमको बोल्ने, यस्तो किसिमको अरूलाई ब्लेम लगाउने, यो चाहिँ पाए त्यही बोल्ने मान्छेलाई पार्टीले पनि हाम्रो मान्छे हो भनेर स्वीकार गर्छ जस्तो मलाई लाग्दैन। पार्टीले पनि यदि पार्टीको भक्त अथवा चाहिँ आफ्नो अध्यक्षको भक्तै हो भने पनि केही न केही बौद्धिक लेभल त हुनुपर्छ, केही न केही चिज त हुनुपर्छ जस्तो लाग्छ कि भोलिको दिनमा। किनभने उसले गर्दाखेरि यो अहिले उसले बोलेको जुन प्रतिक्रिया छ, जुन अभिव्यक्ति छ, त्यो बोलेको अभिव्यक्तिले गर्दाखेरि चाहिँ उसको कारणले गर्दाखेरि उसको माथिल्लो तहको नेतालाई सम्म गाली गरिरहेको छ र समग्र पार्टीलाई मान्छेले गाली गरिरहेको छ एउटा व्यक्तिले गर्दा। हेर्नुहोस् है साथीहरू, त्यसो हुनाले गर्दाखेरि पार्टीले पनि यस्ता व्यक्तिलाई हाम्रो कार्यकर्ता हो, हाम्रो पार्टीमा भएको हो भनेर गर्व गर्ने ठाउँ पनि छैन र गर्व गर्छ जस्तो पनि लाग्दैन साथीहरू। किनकि हाम्रो पार्टीमा फलाना जस्तो बौद्धिक व्यक्ति छ है, यस्तो राम्रो व्यक्ति छ है भन्नको लागि पनि अलिकति चाहिँ मान्छेले अलिकति केही न केही चाहिँ बौद्धिकता चाहिँ देखाउनै पर्ने हुन्छ। तर यस्तो किसिमको अभिव्यक्ति दिँदै हिँडेपछि पार्टीले यो हाम्रो मान्छे हो भन्नु पनि यो लाजमर्दो कुरा हुन्छ र भोलि पार्टीलाई नै यसले चाहिँ घाटा गर्छ जस्तो मलाई चाहिँ लाग्छ है साथीहरू। त्यसो हुनाले अब तपाईँ के भन्नुहुन्छ यस्ता व्यक्तिले बोलेको कुरा जुन हर्के रुख चढेर हिँड्छ, उफ्रेर हिँड्छ, यहाँ त्यहाँ भनिराखेको कुराले गर्दाखेरि चाहिँ अब यस्ता मान्छेलाई पार्टीमा, हाम्रो पार्टीमा छ भन्न कसले भन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ। र अर्को छ पवनले लेख्नु भएको छ, जस्तो जन्तु हेर्दै जाने हो भने एमालेमा कति छन्, कति केपीले आफू पनि राम्रो गर्न जानेनन्, छोराछोरीलाई पनि राम्रो संस्कार दिन सकेनन्, तर यस्तो गुहरूलाई नचलाउनुहोस् भनेर लेख्नु भएको छ। यस्तै गरेर रुटिन अफ नेपाल धनगढी भन्ने आइडीबाट यिनीहरू त टोयलेट सफा गर्ने स्तरका मान्छे पनि होइनन् मेयरज्यू भनेर लेख्नु भएको छ। सुन्दर राई लेख्नुहुन्छ, भैँसीको गोबरमा लात हानेर सकल बिग्रेको जस्तो छ भनेर लेख्नु भएको छ। यस्तै गरेर यारा खाजुमले लेख्नु भएको छ, त्यो पनि ठुलो काम यो गधाको लागि भनेर लेख्नु भएको छ। युन्छो हाङ लिम्बू बेघाले लेख्नुहुन्छ, महान व्यक्ति कुर्सीमा होइन सधैँ आफ्नो कर्ममा रमाउँछ, जय हर्क साम्पाङ भनेर लेख्नु भएको छ। र सबैले चाहिँ गाली गरिराखेको अवस्था छ साथीहरू। हेर्नुहोस् त, यसरी सामाजिक सञ्जालमा गाली खानु खास राम्रो कुरा हो जस्तो लाग्दैन। अब राम्रो काम गर्दा गर्दै पनि कसैले गाली गर्छन् हो, त्यो आफ्नो ठाउँमा छ, तर यसरी अभिव्यक्ति अरूलाई होच्याएर अरूलाई चाहिँ कम्तीमा काम गर्दैछ भन्ने कसैलाई थाहा छ भने हर्क साम्पाङले श्रमदान अभियानबाट काम गर्दैछन् भन्ने कुरा थाहा छ, कोका खानेपानी ल्याइसकेको कुराहरू थाहा छ, र पनि यो किसिमको अभिव्यक्ति दिँदै हिँड्छ भने त्यो मान्छेसँग खासै बुद्धि विवेक छ जस्तो चाहिँ लागेन हो साथीहरू। यस्तो तरिकाको चाहिँ यो चाहिँ बडो दुखद कुरो छ र जनताहरूले पनि खोइ र उहाँलाई गाली गरिराख्नु भएको छ। खास अब यो गाली गर्दै पनि हुने त केही होइन, तर सामाजिक सञ्जालमा बढी गाली आइरहेको छ। ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, यो ओलीको झर्केलो कुपुत्र होला हौ मेयरज्यू, धरानमा आयो भने थुतुनो च्यातिने गरी श्रम गराउनु होला, सिल्बरे भाँडा झैँ कुचिएको थोपडा भनेर लेख्नु भएको छ। राजतन्त्र जिन्दाबाद भन्ने आइडीबाट यो एमालेको हड्डी चुस्ने किडनी फेलको जुत्ता चाट्ने झोले हो मेयर साहब, जनताले भेटे भने यसलाई भाटे कारवाही गर्नेछन् भनेर लेख्नु भएको छ। जङ्गबहादुर भन्ने आइडीबाट यो ओलीको हलीलाई टोयलेट सफा गर्ने काम पनि ठुलो हुन्छ, हर्कजी चाक धुन राख्नु धरान उपमहानगरपालिकामा भनेर जङ्गबहादुर भन्ने आइडीबाट आइरहेको छ यस्तो कमेन्ट। यस्तै गरेर अर्को कमेन्ट पूर्ण सर्वहाराले, उहाँको अनुहार हेर्दा गुहु सुँग्दा सुँग्दा दिगदार भए जस्तो देखिन्छ, मेयर साहबले दिएको काम पाएपछि अझ यसको अनुहार कस्तो देखिएला भनेर लेख्नु भएको छ। अनुबिन बान्तावा किराँती लेख्नुहुन्छ, यति भए यसको खानदानी बेजत भनेर लेख्नु भएको छ। यस्तै गरेर साइन साइन भन्ने आइडीबाट मेयर साहब यो टपरे इटरी 2 शान्तिनगरको महेन्द्र मावि नजिकै हो, हाल इटरी 20 तरहरामा बस्छ भन्ने सुनेको छु, यो केपीको झोले हो, पहिला उपेन्द्रको पार्टीमा गएको थियो, त्यहाँ केही मौका नपाएपछि फेरि ओलीको झोली बोक्न फर्केको छ, यसको काम ओलीको बचाउ गर्ने झोले हो, यही गरी पेट पालेको छ भनेर लेख्नु भएको छ साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। यस्तै गरेर मणि दाहाल लेख्नुहुन्छ, अब मान्छे एकपल्ट एमाले हुन्छ त्यसपछि त्यो मान्छे हुन धेरै गाह्रो छ हर्कजी, पाइप काटेको हजुरलाई जति हामीले के बुझ्थ्यौं, कतै बिरुवा भाँच्ने कतै ढोका फोरेर चोर छिराउने यी राता बाँदरको अब दिन गन्ती सुरु भइसक्यो, रुखमा बसेर हाम्रो करबाट जम्मा भएको पैसा मारेका छन्, छाक टारेका छन् फटाका सरदारहरू भनेर लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, यस्तो गाली खाइरहेको छ। उसले त गाली खाएको खाएकै छ साथीहरू, तर उसका आफन्त, उसका चाहिँ बालबच्चा, उसको परिवार सबैलाई चाहिँ गाली खुवाएका छन् साथीहरू। ए भगवान, यो यस्तो चिज बोल्दाखेरि गाली खाइन्छ भन्ने कुराहरू ख्याल गर्नुपर्ने हो। ल ठिकै छ, यदि कसैले फटाई काम गरेको छ, कसैले गलत गरेको छ भने गाली गर्नु ठिकै होला, तर हर्क साम्पाङ जस्तो व्यक्तिलाई श्रम गरेर चाहिँ जो पानी खुवाइराखेका छन् यस्तो व्यक्तिलाई चाहिँ गाली गरिरहेको छ के साथीहरू। अनि त्यस्तो हुँदाखेरि जनताले गाली गर्दैन त? यो त बडो चाहिँ नि यो मूर्खतापूर्ण काम हो। विष्णु श्रेष्ठ लेख्नुहुन्छ, यसलाई हजुरको चर्पी सफा गर्न होइन, हजुरको आची धुने जागिर दिँदा न्यायिक होला कि हजुर भनेर लेख्नु भएको छ। हेर्नुहोस् त, यसरी लेख्नु भएको छ। लीला भट्टराई लेख्नुहुन्छ, साँच्चीकै गदालाई अन्याय भयो मेयर साहब, यो गदा बन्न पनि लायक छैन, यो भ्रष्ट केपीको तलुवा हो भनेर लेख्नु भएको छ। सूर्य तामाङ लेख्नुहुन्छ, हिजो एकजना रवि बालेन्द्र हर्कको विरोध गर्दै शिक्षा मन्त्री पर्कायो हो, अब यसको पालो पालो होला नि, तर यो हजुरको टोयलेट सफा गर्नु होइन, हजुरको घरमा लगेर गाई भैँसीको गोबर फाल्नु लाउनुस् मेयर साहब, बिजोक रमाइलो .com भनेर सूर्य तामाङले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू।
अब यहाँ नहुनु गाली खाइरहेका छन् साथीहरू, यो कमेन्ट पढि नसक्नु छ, अब के पढ्ने है साथीहरू। अब तपाईँहरूको कमेन्टमा पढ्छु भनेर मैले भिडियो सुरु गरिहालेँ। हेर्नुहोस् है, अब भिडियो सुरु त गरियो, अब यो कमेन्ट पढ्दै जाँदा चाहिँ बडो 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 किन पढिएछ नि कमेन्ट जस्तो पनि लाग्दैछ। खैर केही छैन, अब तपाईँहरूलाई मैले प्रतिबद्धता जनाइसकेको छु कि अब तपाईँको विचार त अब भिडियोमा आइ नै हाल्छ साथीहरू, तपाईँहरूको पनि फेरि खुङ्खार खुङ्खार विचारहरू आउँछ मलाई थाहा छ। तर अब यो कमेन्ट यति धेरै छ, अब कुन पढ्ने कुन नपढ्ने, अब कस्तो छ क्या, अब यो पढ्नै अप्ठ्यारो कमेन्टहरू पनि छ। खैर एक दुईवटा म छानेर पढ्छु साथीहरू। जीवन राई लेख्नुहुन्छ, अनुहार हेर्दै टोयलेटमा भिजेको छुचुन्द्रो जस्तो छ गधाको बेहोरा, अनुहार भन्दा सयौं गुणा सडिएको रहेछ नालायकको भनेर जीवन राई लेख्नुहुन्छ। यस्तै गरेर हिमाल पहाड तराई भन्ने आइडीबाट यो गधा केपी ओलीको बिहान बिहान गु खानेवाला सुँगुर हो भनेर लेख्नु भएको छ। अब यो कमेन्ट मैले धेरै पढ्नै सकिनँ क्या साथीहरू, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अब यस्तो छ कि अब यो बोलेको कुरा पनि, उहाँले बोलेको कुरा पनि अब चाहिँ यो चाहिँ बडो ल
बाँदर जस्तो सिलसिला हानिरहेको छ, काम केही गरेको छैन, त्यसको दिमाग सच्याउनु पर्छ। हर्क साम्पाङको त लेभल होइन, एउटा पिउन हुने, एउटा घन्टी हान्ने मान्छे, एउटा लेबर हुने मान्छेलाई मेयर बनाउनु धरानको जनताको लागि दुःखद भएको कुरो।
कसम यो मान्छे मेरो छेउमा हुनु हो भने तोरीको फुल देखाइदिए।
अब यो चाहिँ अब यो बडो चाहिँ नि बडो दुखद कुरो छ है साथीहरू। यो चाहिँ नि अब यो के लेखेको हो होइन, यो अब के पढेको हो के भनेको हो भन्ने कुरै बुझिएन। अब यो गाली धोबी चटाई गाली खाइराखेको छ साथीहरू। अनि त्यसो हुनाले अब यो खास अब केही भन्न सकिएन साथीहरू उहाँको विषयमा। अब यो गाली आइरहेको छ धेरै, अब के पढ्ने होइन। यो जागिर खाने जतिको बुद्धि नि नभएको व्यक्ति हो, यसलाई चाप्लुसी मात्र गर्न पर्छ, यी युवराज सफलकै लाइनको मान्छे हो भनेर उस्तव राईले लेख्नु भएको छ साथीहरू। अब यो कमेन्टलाई मैले स्किपै गरेँ हो साथीहरू, यो पढ्न नसकिने कमेन्टहरू आइराखेको छ है। अब बिचरा चाहिँ नि अब यो के बोल्या हो होइन, के बोल्या भाइ के बोल्या भन्ने बेला भइसक्यो। अब यो मरेको बिरालो जस्तो छ, हर्क दाई भ्रष्टाचारी घुसिया दलाल देश है बाबा, यो पढिसक्नु भए त मर्नु होला साथीहरू, यो मर्नु होला, के गर्नु र होइन। अब ठिकै छ साथीहरू, खैर केही छैन। तर मेयर हर्क साम्पाङले यसरी पोस्ट गरिराख्नु भएको छ। मेयर हर्क साम्पाङले चाहिँ स्ट्याटस मार्फत धेरैलाई चाहिँ हानिराख्नु भएको हुन्छ, सटार दिइराख्नु भएको हुन्छ कहिलेकाहीँ। र चाहिँ यो मान्छे को रहेछ, यसलाई कसैले देखे भेटे धरान उपमहानगरमा जागिरमा मैले राख्ने भएँ भनिदिनु है भनेर भन्नुभएको छ। साह्रै फुरफुर गर्यो गधाले, मेरो अफिसको टोयलेट सफा गर्ने काममा लगाउनु पर्यो भनेर चाहिँ नि टोयलेट सफा गर्ने काममा चाहिँ उहाँलाई राख्ने कुरो भएको छ। र अब यो धेर गाली आयो कि साथीहरू, अब यो चाहिँ नि नजाउँ, यो गाली धेर नपढाउँ, उहाँलाई गाली धेर अब चाहिँ खाएको कुरो नगरौँ, खैर केही छैन। तर अलिकति बोल्दाखेरि विचार गरेर बोल्नु होला होइन। कुनै पनि पार्टीमा, कुनै पनि सिद्धान्तमा, कुनै पनि वादमा आस्था रहन्छ, कुनै पनि व्यक्तिलाई सम्मान गरिन्छ, कुनै पनि व्यक्तिको विश्वासमा बसिन्छ अथवा उहाँलाई विश्वास गरिन्छ, उहाँको चाहिँ भिजनलाई मन पराइनु आफ्नो ठाउँमा छ। तर यसरी चाहिँ एकोहोरो भेडा जस्तो लाग्नु चाहिँ हुँदैन र कसैको बचावटको लागि कसैलाई गिराउनु हुँदैन भन्ने कुरो हो। र यहाँ चाहिँ अब उहाँले कसलाई बचाउनको लागि कसलाई गिराउनु भयो भन्ने कुरो सामाजिक सञ्जालबाट क्लियरै भइसकेको छ, तपाईँले बुझि नै सक्नु भएको छ साथीहरू। तर अब मान्छे भइसके पछाडि र अझ राजनीति गर्दैछु भन्ने मान्छे, राजनीतिमा म लागेको छु भन्ने मान्छेले त यस्ता कुराहरू झनै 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 चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, ताकि राजनीति भनेको जनताको सेवा गर्न जाने हो, राज्यको नीति बनाउन जाने हो, राज्य सञ्चालनको लागि नीति निर्माण गर्न जाने हो, निर्माण गर्ने काम हो। यो यति संवेदनशील चिज हो राजनीति भन्ने कुरा। र त्यहाँ यदि राजनीतिमा कोही हुनुहुन्छ भने र राजनीति गर्छु भनेर लाग्दै हुनुहुन्छ भने बोल्दा, विचार गर्दा, काम गर्दा हरेक कुरामा चाहिँ सबैलाई सन्तुलित हिसाबले सम्मान ढङ्गलेबाट बुझ्नु जरुरी छ। यसरी एकोहोरो गर्दाखेरि उहाँको राजनीति लामो समय टिक्ने भन्ने त कुरै छैन साथीहरू। त्यो किनभने त्यो क्षणिक रूपमा कसैको चाहिँ एउटा मन जित्नलाई के कुराहरू बोल्दै गर्छ, त्यो मन जिती माग्ने मान्छेले पनि यस्तो बोल्ने मान्छेलाई सपोर्ट गर्नु हुँदैन भन्ने हो भनाइ चाहिँ। किनभने यस्तो बोलेर हिँडिरहेको छ, भोलि तपाईँले उसको लागि कम्फर्ट हुने कुनै पनि काम गरिदिनु भयो भने तपाईँकै विरुद्धमा पनि यो मान्छेले योभन्दा खतम बोल्छ। त्यसो हुनाले गर्दाखेरि नेतृत्वले पनि यस्ता मान्छेलाई समाउनु हुँदैन होला भन्ने जस्तो मलाई चाहिँ लाग्छ। तपाईँलाई के लाग्छ लेख्नु होला साथीहरू। र धरान उनको स्वेटरको निर्माता निर्देशकसँग भेट भयो हो भनेर लेख्नु भएको छ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले र उनको स्वेटर चलचित्र चल्ने भन्ने कुरोहरू आइराखेको छ। अब खैर केही छैन, अब बाँकी कुराहरू अन्य भिडियोमा नै हुन्छ साथीहरू, किनभने यो धेर गाली नपढाउँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो र यो मान्छेले चाहिँ हर्क साम्पाङको विषयमा बोलेको अभिव्यक्ति एकदमै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? यस्तो मान्छेलाई भन्न त के नै भन्नु होला र त्यही पनि तपाईँको एउटा चाहिँ धारणा के छ? हर्क साम्पाङले अब यसरी दिनुभयो उहाँलाई होइन, दनक दिनुभयो, हान्नु नै भइसकेको छ। अब यो मान्छेले दिएको अभिव्यक्तिप्रति तपाईँको धारणा के छ तपाईँ पनि लेख्नुहोला र मेरो हर्क साम्पाङलाई तपाईँ के भन्न चाहनुहुन्छ त्यो पनि लेख्नुहोला र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।